ल उहाँहरूले त सामान पोको पार्दै हुनुहुन्छ। भनेपछि कति पर थियो पहिला चाहिँ?
पर थियो नि, त्यो कालो टुटादेखि अलिक पर थियो।
अलिक पर थियो। रातभरिमा यता ल्याइपुऱ्यायो?
रातभरि भन्दा पनि अहिले बिहानमा सोह्रो।
बिहानभरमा?
बिहानभरमा। बिहान आएर सबै बसोबासै छैन ऊ पर।
अब कहाँ जानु?
ऊ त्यहाँ सामान थुपारेको छ, खै कहाँ जान्छन् हो।
बिजोग बनाएछ नि।
बिजोग बनायो।
अब कहाँ जाने त अनि?
अब कहाँ जानु र, जाने ठाउँमा अब के कहाँ जानु?
किचन चाहिँ यता सार्नुभयो, अब घर सार्नु मिलेन होइन?
मिलेन।
ल हेर्नु होला, बिजोग अवस्था छ। उहाँहरू अब कहाँ जानु भन्दै बसिरहनु भएको छ। सर्दु खोला बर्खा सिजन लागेसँगै खोला नाला बढ्ने क्रममा हामी यो देखिरहेछौँ। यो अवस्था धरानेहरूले दुःख पाउनुहुन्छ, विशेष गरी सर्दु, सेउती, अँधेरी खोला अनि पर सेरा खोला निकै कटान गर्ने गर्दछ। ल यहाँ देख्नु सक्नुहुनेछ तपाईँहरूले सकेको अवस्था हेर्नुहोला। यो सर्दु कोरिडोर जुन बनिँदै थियो, बनाउँदा बनाउँदै खोला बढ्यो। खोला बढेपछि देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, सेउती सरी सर्दु कोरिडोरको अवस्था। खोलाले कोरिडोर बगाएको छ। यता अझै चर्किरहेछ। पारिपट्टि जेसिबी खोलामा हामी देख्न सक्छौँ। पानीलाई यो ठाउँ चाहिँ पुरै ब्लक गरेर उतापट्टि उहाँले खोलिदिँदै हुनुहुन्छ जेसिबीले। यहाँको स्थानीयहरू देख्न सक्नुहुनेछ। निकै धेरै सङ्ख्यामा स्थानीयहरू पनि आइरहनु भएको छ। त्यहाँनिर पनि दर्शक महानुभावहरू, यो सर्दु खोलामा बाढी आएसँगै यहाँको समस्या घर बगाउन लागेको कुरो जानकारी दिनुभएको छ। हामी सर्दु खोलाको रिपोर्टिङको लागि यस क्षेत्रमा आइपुगेका छौँ। यहाँ जेसिबी आएर जेसिबीले काम गरिरहेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो कटान गरिसकेको अवस्था। यहाँनिर केही घरहरूलाई चाहिँ जोखिम। ओहो, यहाँ त घरै लानु लागेछ नि, रातारात सार्नु भएछ। कसको, तपाईँको हो? तपाईँको घर?
यो खोला चाहिँ कति बेलादेखि आउनु त पसेको यतातिर
राति नै नि उहाँ त्यो यत्रो डिले थियो, डिल सबै बगाएर आएको, यत्रो हलको डिल त्यो डिल सबै बगाएर आएको।
है? ओहो, केही क्षति त भएको छैन नि?
त्यो त सुँगुर झन् लान आँट्यो, यो लान आँट्यो।
यो लानु लाग्यो।
हजुर,
यहाँनिर के थियो? किचन हो यो?
किचन हो।
हो तपाईँको घर चाहिँ?
हजुर,
किचन चाहिँ सारिसक्नु भएको छ।
किचन त
ओहो, मेयर साहब आउनु भएको थियो?
खोइ अहिले त देखेको
यहाँ आउनु भएन? ए, भनेपछि कति घर यो? जस्तै यो तपाईँको घर यतापट्टि पनि
यो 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 माथिल्लो घर, यो पल्लो, त्यो पल्लो पल्लो, 8-9 घर।
कति घर हुनुहुन्छ? 8-9 घर हो टोटल।
हजुर, एक घर, दुई घर, चार घर, पाँच घर, छ घर, सात घर, आठ घर, नौ घर।
यता माथि 9 घरलाई एकदमै जोखिम छ।
हजुर, जोखिममा ल आज रात भएर लगिहाल्छ खाने।
जेसिबी दुइटा आएछ, काम गरिरहेछ होइन?
हजुर, जेसिबी त उस रोडको हो, त्यो चाहिँ नगरको हो,
यो चाहिँ नगरको हो, यो चाहिँ तल्लो चाहिँ रोडको हो।
रोडको कोरिडोरको।
उहाँहरू पनि काम गर्दै हुनुहुन्छ यही कटानको लागि।
होइन, रोडमा गर्नु रहेछ रोडको।
ए ल, दर्शक महानुभावहरू, यता जेसिबी काम गर्दै हुनुहुन्छ। यता भित्ता हेर्नु होला, एकदमै बिजोक अवस्था छ। यो घरै यिनीहरू
नगरको त अनि बेङ्गार घर।
लाने अवस्था। उहाँको किचन सबै यता सारिसक्नु भएको छ। उहाँको यो घर हो, यो घरलाई पनि निकै जोखिममा हामी देखिरहेछौँ। यस्तो छ अवस्था, देख्न सक्नुहुनेछ यतापट्टि। ओहो, यता पनि आएछ नि पानी। ल हेर्नु होला, यो घरको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले।
यो पनि झर्न आँटेछ।
झर्नु लागेछ, झरिन्छ नि फेरि।
क्यामेरा।
ल, के हो, बसै सर्नु लाग्नु भयो कि क्या हो
अनि सबै लगिसक्यो त भाइ, के गर्नु, लग्यो नि सबै।
है? ल, उहाँहरूले त सामान पोको पार्दै हुनुहुन्छ। भनेपछि कति पर थियो पहिला चाहिँ?
पर थियो नि त्यो कालो ठुटादेखि अलिक पर थियो।
अलिक पर थियो। रातभरिमा यता ल्याइपुऱ्यायो
रातभरि भन्दा पनि अहिले बिहानमा सोह्रो, बिहानभरमा।
बिहानभरमा।
एक बजेकोदेखिको पानी पऱ्यो, अहिले बिहानभरिको पानी यति ल्यायो।
बिहान बिहान आएर सबै बसोबासै छैन।
अब अझै साउन असार
ऊ पर
अब कहाँ जानु?
ऊ त्यहाँ सामान थुपारेको छ, खै कहाँ जान्छन् हो। म त घर तल हो,
आफू कहाँ बस्नु?
तपाईँको चाहिँ कता हो घर?
मेरो त तल खोक्लिङ हो, नातिनी बुहारी छोरी नै मेरो पनि हो नि। के गर्नु र, अस्ति आइतबार आएको, यो आज जानु भन्दैछु।
रातभरि जोखिम हुन्छ कि अब यता अब
आज रातभरि यतै कुद्छ। यहाँ थोरै थियो त बाँझो, आम्मामामा
सबै लौ बार सार सबै भत्काएर गएको।
गयो नि।
अब आज भन्छ भोलि भन्छ, अब अझै पानी आउनु धेरै दिन छ अझै। यो असारै 15 गएको छैन। अब असार भोर साउन भदौ
नानी छन् मसिना दुईजना, म बुढी मान्छे बिजोकै भयो,
ओर्ने ओछ्याउने
ए
रातैभरि सुतेकै छौँ।
सबै ओर्ने ओछ्याउने राति 1 बजीको पानी आएको,
ल, यसरी उहाँहरू चाहिँ विस्थापितै लगभग भइसक्नु भएको छ। उहाँहरूले सामानहरू पोको पारेर सर्नलाई चाहिँ तयारी गर्दै हुनुहुन्छ।
1 बजीदेखि पानी आएको
यो खोला निकै पर थियो भन्ने कुरो जानकारी दिनुभएको छ।
पर थियो नि
कटान गर्दै गर्दै
खुट्टा भएको यता आयो नि ठुलो खुट्टा
त्यो मूलकोदेखि उता त्यो बाँझो, त्यो माझाको मूलकोदेखि उता बाँझो त यस्तो, यहाँको चाहिँ यो भक्की भक जाँदैछ।
है भक्की भक जाँदैछ।
सुँगुर ओसारे पर कहाँ पुऱ्यायो यत्रो थियो,
सुँगुर उता पर लग्यो, उता पर।
यत्रो सुँगुर थियो।
ओहो,
अब यो
यता आउनु नै भाइ, अब
दुई ठाउँ छ नि जोखिम होइन?
ल
के गर्नु हुँदैछ? जयमसी मेरो नातिनीहरू छोरीहरू तर्कियो।
यस्तो छ अवस्था। उहाँहरू चाहिँ सर्नलाई चाहिँ सामानहरू ओसार्दै हुनुहुन्छ।
छेउमा त नजानु, छेउमा यहाँ ओर्र फुटिरहेको भक्कै पो जान्छ, भक्कै जान्छ।
यहाँ झर्ने बेला भयो, भक्कै झर्ने बेला भएछ। माथि जेसिबीले काम गरिरहेछ। यो धरान उपमहानगरपालिकाको जेसिबीले काम गर्दैछ। यहाँको बस्तीहरूको अवस्था देख्न सक्नुहुँदैछ, निकै जोखिम छ।
यहाँ घर सरिरहनु भएको छ, उहाँहरू कहाँ जानु भन्ने कुरो उहाँहरूलाई थाहा छैन। हेर्नु होला, सुँगुरको खोर लगायत के के थियो सामानहरू उहाँहरूले सबै सारिसक्नु भएको छ।
सुँगुर सारे सबै, बार बेर सारे सबै। अब मेरो उयो अलिक माथि।
कहाँ हो तपाईँको घर चाहिँ? कुन? अलिक माथि हो?
यो ओइलिन मेरो नम्बर उहाँको त यहाँ हो, यो ओइलिनी पर्नु।
ए, यो चाहिँ नम्बर ए ओइलेनी हो। ल अहिले कुरा गर्छु। अब कहाँ जानु पुरा?
कहाँ जानु र अब?
हजुर,
यहाँ बहिनीको रुम छ, त्यहाँनिर सामान चाहिँ सार्दै गर्ने अनि कोठा खोज्नु पर्ला नि अब।
ओहो, ल एकदमै बिजोग छ।
उम्लो कामले जोखो नामले गइगयो अनि।
ल खत्तम छ, बिजोग छ।
उयो माथितिर अलिक डर जाँदैन होला।
ल अब केही दिनको लागिलाई चाहिँ एकदमै डर भयो नि, यो
2 महिना असोजसम्मै पानी आउँछ।
रातो दिन आयो भने त यो बुट्टा पर थियो, यस्तो बुट्टा बोटी।
जे होस् बर्खासम्मलाई जोखिमै भयो, अरू बेलासम्म मुदामा चाहिँ बस्ने जस्तो भएन।
जोखिम भयो नि।
कतिमा किन गरेपछि
तपाईँहरू चाहिँ बसाइ सर्नुभयो अब 1-2 महिनालाई होइन? ल तपाईँको नातिनी अरे?
मेरो छोराको छोरीहरू भाइ, हजुर, बुहारी नातिनी पलातिनी
ए छोराको छोरीहरू। ल ल हिँड्नु हिँड्नु
पालाती पालातिनी छन्। यी मर्ने बेला
है। ल
खाना आएको पाहाडबाट खाएछ।
कुन पहाडदेखि आउनुभएको?
हाम्रो खोटाङ, खोटाङ राहो खोला बाङ्देल भाइ,
खोटाङदेखि आउनुभएको हो? आहा, खोलाले उठीबासै बनायो,
उठी बासै बनायो।
घरको आँगनमै आइपुग्यो खोला।
आइपुग अब लान्छ।
ल बिजोग, साँच्चै बिजोग बनायो उहाँहरू। यसरी भारी कुटो थुम्लो बोकेर नै जाने अवस्था उहाँहरूको।
भएन, भर्खरै हामी भर्खर आउँदैछ, सबै लानुभयो।
अब यो खोलाकै किनारमा यसरी कटान गरिराखेको छ होइन, जोखिम त हुने नै भयो नि होइन।
हुन्छ नि,
भरे फेरि पानी पर्ला होइन, खोला बढेर आउला।
अब यसरी आउँदा आउँदा त घरै लान्छ।
यहाँ लगभग सबै सारिसक्नु भएको छ उहाँहरूले। सुँगुरको खोरहरू थिएछ यहाँतिर, हरेक सामानहरू लगभग सारिसकेको अवस्था। उहाँहरू घर पनि सर्दै हुनुहुन्छ, राति के हुन्छ थाहा छैन भन्ने कुरो गर्दै यहाँको स्थानीयहरू चाहिँ पारी आफन्तकोमा अथवा कोही भाडा खोज्न थालिसक्नु भएको छ। यो सर्दु खोलाले स्थानीय यहाँका वासीहरूलाई निकै नै त्रसित बनाएको छ। निकै पर थियो यो खोला, अहिले बगाएर घरको आँगनमै आइपुग्यो भन्ने कुरो जानकारी दिनुभएको छ। निकै दुःखको कुरो, हामीलाई पनि निकै दुःख लागेको छ। यस्तो अवस्था हामी यहाँनिर देखिरहेछौँ दर्शक महानुभावहरू। यता माथिबाट पनि खोला बगेर आएको अवस्था हेर्नुहोला। ओहो, निकै कटान गरेछ। यहाँको चाहिँ किचन नै सारिसक्नु भएको छ। यता हेर्नुहोला, यस्तो बिजोग छ। उहाँहरूले आफ्नो बसेको घर किचन नै यसरी भत्काएर सारिसक्नु भएको छ। यो चाहिँ तपाईँको घर बिजोग बनाएछ नि, अब कहाँ जाने त अनि?
हजुर, बिजोग बनायो। अब कहाँ जानु र? जाने ठाउँमा अब के कहाँ जानु?
किचन चाहिँ यता सार्नुभयो, अब घर सार्नु मिलेन होइन?
मिलेन।
ल हेर्नु होला, बिजोग अवस्था छ। उहाँहरू अब कहाँ जानु भन्दै बसिरहनु भएको छ। साँच्चै नै यहाँको अवस्था यो सर्दु खोला माथिल्लोपट्टि पनि सर्दु कोरिडोर कटान गरेको अवस्था भनेदेखिले यहाँनिर देखिरहनु भएको छ। यो तल्लो बस्तीमा चाहिँ पुरै 8-9 घर चाहिँ जोखिममा छ भन्ने कुरो यहाँको स्थानीयहरूले जानकारी दिनुभएको छ। सो अनुसार यहाँ नगर प्रहरीहरू पनि आइसक्नु भएको छ। जेसिबीले यसरी यो छेकथुन गर्दै हुनुहुन्छ।
दर्शक महानुभावहरू, विशेष गरी बर्खा सिजन अथवा बर्खायाम लागेसँगैको यहाँको अवस्था तपाईँहरू देख्न सक्नुहुँदैछ। यो सर्दु खोलाले क्षति गरिरहेको हामी देख्न सक्छौँ। साथै जेसिबी पनि आउँदैछ। ए हेर्नु होला, यो जेसिबी चाहिँ विशेष यो खोला यो करिडोर बनिँदै थियो, यसलाई चाहिँ बगाएर चाहिँ बस्तीतिर पस्ने सम्भावना ज्यादा भएको कारणले यसलाई छेकथुनको लागि जेसिबी ल्याइसक्नु भएको छ। अब यो जेसिबीले कसरी काम गर्दैछ त भन्ने कुरो म तपाईँहरूलाई देखाउँदैछु। ल, जेसिबी आइसकेको अवस्था। बस्तीतिर छिरेछ है आज।
आज छिरो व्यवस्था राम्रै होला जस्तो लाग्दैछ, तर धन्न यसो बाँकी भनौँ न।
नगरबाट जेसिबी आयो।
नगरबाट मेयर साहब आउनुभएको थियो, उहाँले पठाइदिनु भयो।
ए उहाँले भन्नुभएको थियो।
हजुर,
ए यो चाहिँ के काम हुँदै गरेको हो?
यो कोरिडोरको काम हुँदै गरेको, तर अलिक कच्चा कच्चा जस्तो पनि भयो क्या र सामानहरू, त्यही भएर नि अब त्यो बाढी अब बर्खामा यस्तै हो। अब हिउँदमा त्यसो
ठ्याक्कै फेरि नेपालमा चाहिँ अब बर्खा लागेपछि काम सुरु गर्नुपर्ने हुन्छ।
काम यही हो चाहिँ नि, सबैभन्दा ठुलो कुरो यही छ। अब नेपालमा जब बर्खा लाग्छ तब सुरु हुन्छ नि काम गर्नु, होइन? अब हिउँदभरि त ताप हो, अब असार मसान्त अब सकियो, अब आयो, अब सकियो भने त अनि हतार हतार सुरु भइहाल्छ क्या।
है भनेपछि यो चाहिँ बेलुकादेखि हो कि भर्खरै यो कटान गरेको?
है भर्खर भर्खर हो,
भर्खरै भत्क्यो नि।
1-1.5 घन्टा।
भनेपछि यहाँको स्थानीयहरूलाई त निकै समस्या पर्नेवाला पो छ त यहाँ त।
यो कोरिडोर नआइकन चाहिँ राम्रो थियो, किनकि अब तटबन्धन राम्रो गरिएको थियो कि। अब त सबै अहिले यो खल्दियो जुन पङ्खाहरू लगाएको थियो नि, लगाएको थियो, त्यो चाहिँ सबै कुचाएर अब त्यसैमा युज गऱ्यो। अनि अहिले अब पङ्खा छैन, झन् डेन्जर भइदिरहेछ यसतिर।
है मेयर साहबले चाहिँ के भन्नुभयो उहाँ आउनु भएको थियो भन्ने भने?
मेयर साहबले अब त्यहाँबाट यस्तो यहाँ माथिबाट चाहिँ कटान गरिदिने भन्नुभएको छ।
यो खोलालाई उतापट्टि फर्काइदिने
हजुर, अलि हल्का उता उता ढल्काइदिने भन्नुभएको छ। तर यो डोजरले हुँदैन, स्काइभेटरले काम गर्दैन तपाईँको। यो एकछिन मात्रै हो, एकछिन यसो छेके जस्तो भरे आइहाल्छ, खोलिहाल्छ।
है, भरे फेरि खोलिहाल्छ।
यो एक डेढ घन्टा काम गर्छ, त्यहाँभन्दा उता काम गर्दैन।
यो बस्तीलाई अब विशेष जोखिममा चाहिँ यसलाई बचाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तै है?
तटबन्धन हो, तटबन्धन जाली, हजुर, तत्काल नभएदेखि त उपाय छैन।
जाली लिएर ढुङ्गा तत्कालै हाल्नु पर्यो।
यो
अनि यहाँको जुन यो कोरिडोर बनाइरहनु हुने ठेकदारहरू चाहिँ कहाँ हुनुहुन्छ?
उहाँहरूको यही साइड यहाँ तल छ, फोक्लिङमा गैरी खेतमा, हजुर, त्यहाँ तल गर्दै हुनुहुन्छ।
ए तल गर्दै हुनुहुन्छ। यो त कति निकै भयो होइन र यहाँनिर गरेको त?
यो जेठबाट सुरु गरेको ए वैशाख
होइन, यहाँ चाहिँ कति भयो काम यहाँ सकेर त तल झर्नुभएको?
सकेको त होइन, यहाँ गर्दै थियो पानी।
होइन गर्दै यो माथि नि ढलाइ चाहिँ कहिले गरिसक्नु भएको थियो?
हजुर,
एक महिना
होइन, यो भर्खर हो, भर्खर ताजै ताजै हो।
भर्खरै ताजा ताजै भनेपछि है?
यो लगभग यहाँ राखेको त त्यो उकालो राखेको चाहिँ 6-7 दिन भइरहेछ।
ए
त्यहीँदेखि चाहिँ भयो होला 15-20 दिन।
15-20 दिन भनेपछि खासै जाम भएको थिएन रहेछ
थिएन, हजुर, जाम पनि भएको थिएन। अब त्यहाँ अलिकति इन्जिनियरको लापरवाही पनि भयो। अब यस्तो लामो लामो रड राख्नुपर्ने, उहाँहरूले चाहिँ 60 सेन्टी अथवा 60 सेन्टी होला त्यस्तै राखिदिनु भएको छ क्या मुनि। अहिले त्यहाँ गएर हेर्दाखेरि चाहिँ 60 सेन्टीभन्दा छैन त्यहाँ, टुक्रा टुक्रा 2-2 फुट 2-2 फुटको त्यस्तै त्यस्तै छ।
है।
अब यस्तो सिङ्गो ठुलो राखेको भएदेखि चाहिँ नलाने हो।
त्यसो भने
जब त्यहाँ मात्रै छ नि त्यो बगेको ठाउँमा चाहिँ त्यही 60 सेन्टीको रडहरू टुक्रा टुक्रा राखिदिएको र गाँसेर निकालेको छ। यो चाहिँ गतिलो हुँदैन भनेको हामीले त्यतिखेरै, तर पहिला पनि अनि मान्नु भएन।
पहिला पनि भन्नुभएको।
अब के भन त, अब म इन्जिनियर कि तिमी इन्जिनियर भएर जस्तो कुरो भयो क्या। अनि त्यसो भए अब जान्ने मान्छे ठिकै छ त, अब हामी त चाहिँ नि अब अलिक यसबारेमा विज्ञ छौँ न, अनभिज्ञ, त्यही भएर पनि तपाईँको अब हामीले पनि हुन्छ नि होला भन्यौँ, ल नहुने रहेछ।
एहे
हेर्दा परिणाम 10-15 दिनपछि देखिहाल्यो।
देखिहाल्यो।
पहिला तपाईँहरूले भन्नु नै भयो हो, तर इन्जिनियरले मान्नु भएन, नमानेको कारण आज यो परिणाम
हजुर हजुर हजुर, मान्नु भएन। हजुर हजुर हजुर, काम गर्नेहरू पनि यतै हुनुहुन्छ, उहाँहरूले पनि भन्नुभएको, मान्नु भएको होइन।
है। काम गर्ने त यहीँको स्थानीय नै हुनुहुन्छ होला होइन, कि बाहिरबाट आउनुभयो?
होइन, स्थानीय होइन, बाहिरैबाट।
बाहिरबाट आउनु भएको छ है।
स्थानीय पनि छन् दुई चारजना चाहिँ, एक ग्रुप छन् क्यारे उहाँहरू।
ल हजुरको नाम भनिदिनुहोस् न।
मेरो डिकेजी चामलिङ।
ल अहिले फेरि हामी जोडिन्छौँ। अहिले चाहिँ यहाँ अब के गर्नुहुन्छ त भन्ने कुरो, खासै जेसिबीले यो काम गरे पनि त्यति मजबुत हुँदैन भन्ने कुरो जानकारी दिनुभएको छ। जस र पनि धरान उपमहानगरपालिकाले तत्कालै यो खोलाले कटान गर्ने बित्तिकै जेसिबी पठाइसक्नु भएको छ। जेसिबीले यहाँ काम सुरु गरिसकेको अवस्था हामी देख्न सक्छौँ। यो खोला निकै ठुलो छ। अब विशेष उतापट्टि घुमेर निकै माथि जानुपर्ने हुन्छ। यो सर्दु खोला बर्खा सिजन लागेसँगै खोला नाला बढ्ने क्रममा हामी यो देखिरहेछौँ। यो अवस्था धरानीहरूले दुःख पाउनुहुन्छ, विशेष गरी सर्दु, सेउती, अँधेरी खोला अनि पर सेरा खोला निकै कटान गर्ने गर्दछ।
यता तलबाट जाउँ न त, यतैबाट तलबाट नजिक हो, उयहीँ हो क्या, नजिकै छ।
ल यो जेसिबी पसाउनलाई अलिकति समस्या भइरहेको अवस्था, निकै तलबाट ल्याउने कुरो जानकारी दिनुभएको छ। यो सर्दु खोला देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। सर्दु खोलाले यो सर्दु कोरिडोर भत्काएर चाहिँ स्थानीयको घरतर्फ पस्ने सम्भावना। दाजु, स्थानीय तपाईँ यहीँको हो?
हजुर, होइन, म त काम गर्न आएको कामदार हो।
काम गर्न आउनुभएको कहाँबाट?
बेलटारबाट।
ए यो काम गर्ने तपाईँहरू हो कि क्या हो?
हजुर, हामी नै हो।
अनि लगेछ त?
खै के गर्नु अब, सकेसम्म त हामीले बलियै गरेको हो। अब इन्जिनियरहरूले भनेको बमोजिम त हामीले काम गरेकै हो।
अनि यहाँको स्थानीयहरूको गुनासो त रडै के हालेको यो भएन भन्दै हुनुहुन्छ त। पहिला हामीले बनाउने बेला पनि सल्लाह दिएको मान्नु भएन, अहिले 15-20 दिनमै यस्तो अवस्था आयो भन्दै हुनुहुन्छ त।
अब ठेकेदार साहबले जस्तो दिनुहुन्छ त्यस्तो लाउने, हामीले आफूले किन्ने होइन, होइन।
जे होस् तपाईँहरू इन्जिनियरले जे भन्नुभयो त्यही गरेको है, तर जे होस् दुःख लाग्यो होइन यसरी आफूले काम गरिरहेको यो ठाउँमा चाहिँ।
हजुर, हामी त्यस्तै त्यही गरेको। अलिकति यसलाई यो अब यसरी हिजोदेखि यो मोडिएको थियो खोला, अलिकति उता ढल्काइदिएको भएदेखि मिसिन ल्याएर केही त्यत्रो क्षति गर्न सक्ने थिएन। अब भर्खर भर्खर गरेको नयाँ थियो होइन, अब खोलेको खोलै ताजा ताजा भयो।
ताजा ताजै लगिदियो। ल उहाँ चाहिँ विशेष काम गर्ने यो कोरिडोरमा काम गर्ने हुनुहुन्थ्यो, उहाँले पनि बसेर हेरिरहनु भएको छ
हजुर, म कामदार हो। हजुर हजुर, त्यस्तो त्यसो गर्दा
आफूले गरेको काम यसरी खोलाले लगिरहेछ होइन।
हामीलाई पनि गुनासो छ त, नराम्रो देखियो बा कमजोरी गरेको कि भन्ने ऊ पनि भयो होइन।
नराम्रो देखियो।
तर हामीले कमजोरी गरेको छैन काम। अब जस्तो मालमेटल भनेको छ त्यही लगाएको हामीले, जस्तो रड दिनुभयो त्यस्तो लगाएको छ। हामीले यस्तो काम धेरै ठाउँ गरेर हिँडेको मान्छे अहिलेसम्म होइन, काहीँ त्यस्तो भएको थिएन। अब यहीँ चाहिँ देखियो, यहाँ चाहिँ देखियो, गर्दा गर्दै डाङडुङ बनाएर लगिदियो नि त।
यहीँ चाहिँ देखियो डाङडुङ बनायो।
हजुर, हिजोदेखिको बौलाको पानी बौलाको बौलाकै। अब यहाँ यति पारेको थियो हामीले, हिजो दिउँ सक्ने हो यो दुईपट्टि टेका सबै खोला लगिसक्यो,
यो पनि सबै लगिसकेछ त बगाएर।
टेकै लगिसक्यो। अब त्यहाँ हामी जाने ठाउँै छैन। यस्तै स्थितिमा छ खोला, बौला खोला रहेछ।
यस्तो स्थिति छ। हुन्छ त। ल धन्यवाद तपाईँलाई।
हजुर हजुर।
यसरी यहाँको स्थानीयहरू पनि यहाँ बसिरहनु भएको छ, उहाँहरू यो खोला कटान हेरेर बसिरहनु भएको छ। दर्शक महानुभावहरू, साँच्चै नै जोखिम छ। यतापट्टि यो गाउँ, यतापट्टि बस्ती छ, यता पस्यो भने निकै क्षति गर्ने सम्भावना हामी देखिरहेछौँ। म चाहिँ माथि जाँदैछु जहाँ कोरिडोर सर्दु कोरिडोर भत्काएको तर्फ तपाईँहरूलाई लैजाँदैछु। तपाईँ स्थानीय कि काम गर्ने हो?
हामी त काम गर्ने हो।
ए, गर्दै हुनुहुन्थ्यो, हेर्दा हेर्दै लग्यो।
हजुर,
ओहो, बिजोग बनाएछ नि तपाईँहरूको सेटिङ पनि लगेछ, माथि बनाउँदै गरेको पनि लगेछ।
बिजोगै बनाइदियो नि।
ल, यहाँ तल जेसिबी आउँदैछ। अब यतापट्टि ल यहाँ देख्नु सक्नुहुनेछ तपाईँहरूले। ओहो, यो पनि फेरि यताको पनि जानु आँटेछ, हेर्नु होला, पुरै चर्किरहेछ। लगभग 15-20 दिन भयो भन्ने कुरो जानकारी दिनुभएको छ। यो काम गरेको राम्रो सेटिङ भएको थिएन, गर्ने बित्तिकै पानी पर्न थाल्यो भन्ने जानकारी दिनुभएको छ। सो कारणले पनि यो हेर्नु होला। ओहो, यो पनि भत्किनै लागेछ, निकै ठुलो कटान गरेछ यहाँनिर। यहाँ माथिदेखि चाहिँ यति लगभग तपाईँको 40 फुट ज्यादा यो सर्दु कोरिडोर चाहिँ भत्किसकेको अवस्था हामी देख्न सक्छौँ। खोलाले बगाइसकेको छ। ल, यहाँ पनि हेर्नु होला, यो भत्किनु लागेछ। बाफरे, झर्नु लागेछ त यो त।
गर्नु लाग्यो
तपाईँहरू स्थानीय हो,
होइन, हामी कामदारै हो।
कामदारै हो? कसरी यस्तो भयो त यो?
यो खोइ तर अब कसरी भयो के भन्नु, अब हिजो खोला यतैबाट हान्नै राखेको थियो, त्यही भएर अब यो खोलेरै तलैदेखि नै लगिदिएछ, जरैदेखि
जरैदेखि नि लगभग कति 100 मिटर 100 फुट जस्तो लग्यो यहाँदेखि।
लग्यो होला सर। यो यस्तो टुक्रा आधी लगिदियो, अनि अर्को ग्रुपले गरेको यो छुट्टै हो,
अब तल तल पनि सायद होइन, यो खोला छेकेन भने त अझै यो पनि लाने सम्भावना छ।
लान्छ।
त्यहाँ पुरा चर्किरहेको रहेछ यो तल पनि होइन।
हजुर
ओहो, ल उहाँहरू चाहिँ काम गर्ने भनेपछि यहाँ काम गर्दै हुनुहुन्थ्यो तपाईँहरू, गर्दा गर्दै लगिहाल्यो सर्दु खोलाले।
हजुर।
ल, यहाँ काम गर्नेहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ निकै बिजोक अवस्था बनाएको छ। हेर्नु होला, सर्दु कोरिडोरमा काम गर्दा गर्दै खोलाले बगाइसक्यो यो। जेसिबी आउँदैछ, जेसिबीले मर्मत गर्ने कार्य अथवा यो खोलालाई कटान गर्ने काम गर्नुहुने जानकारी दिनुभएको छ। मेयर साहब पनि आइसक्नु भएर फिल्ड भिजिट गरेर चाहिँ उहाँ फर्किसक्नु भएको छ। उहाँले जेसिबी पठाइदिन्छु भने लगतैकन यहाँनिर जेसिबी आइसकेको छ। म आएको लगभग 10 मिनटमा मैले थाहा पाएर आएको 10 मिनटमा नै जेसिबी पनि यसरी आइसकेको अवस्था हेर्नुहोला। यो सर्दु कोरिडोर जुन बनिँदै थियो, बनाउँदा बनाउँदै खोला बढ्यो, खोला बढेपछि देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, सर्दु कोरिडोरको अवस्था। खोलाले कोरिडोर बगाएको छ, यता अझै चर्किरहेछ। पारिपट्टि जेसिबी खोलामा हामी देख्न सक्छौँ। पानीलाई यो ठाउँ चाहिँ पुरै ब्लक गरेर उतापट्टि उहाँले खोलिदिँदै हुनुहुन्छ जेसिबीले। यहाँको स्थानीयहरू देख्न सक्नुहुनेछ, निकै धेरै सङ्ख्यामा स्थानीयहरू पनि आइरहनु भएको छ।
अझै यसरी कटान गर्दै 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 यता आउँदैछ, हेर्नु होला। अब यो झर्दै झर्दै यता आउँछ। यो बस्तीको लागि निकै जोखिम छ। यो तत्कालै उहाँहरू काम गरिरहनु भएको छ। यसलाई चाहिँ पानी पटाएर उतापट्टि फर्काउने योजना लगभग अघि नै भनिसकेको छु, 100 फुट जस्तो यो बगाइसकेको अवस्था छ भनेदेखिले अझै पनि यहाँ तल देख्न सक्नुहुनेछ तपाईँहरूले, यो पनि अझै फुटिसकेछ। यो भर्खरै लाउँदै हुनुहुन्थ्यो उहाँहरूले, लाउँदा लाउँदैको अवस्था देख्न सक्नुहुनेछ। यस्तो छ, खोलाले हानेको हानेकै छ, यहाँ चर्किरहेछ। यो पनि अब केही बेरमा सायद यो पनि भत्किने अवस्थामा पुगिसकेको छ। यता माथि पनि हेर्नु होला दर्शक महानुभावहरू, यहाँनिर जुन हाम्रो यहाँ स्थानीयहरू बसिरहनु भएको छ त्यहाँनिर पनि यसरी यहाँतिर पनि पुरै चर्केको छ। बाफ्रे, यो पनि अब भत्किने अवस्थामा छ, देखिरहनु भएको छ। यो पनि झरिहाल्छ अब। निकै माथिसम्म यहाँसम्म चाहिँ चर्केको रहेछ। यस्तो छ अवस्था।
भाइ, यहाँ पनि चर्किरहेको छ नि त।
यहाँ माथिसम्म
ठेकदारको काम यो।